हेलो साथीहरू, आजको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको टपिक चाहिँ के को बारेमा छ भने चाहिँ हजुरले भिडियोको थम्बनेल हेरेर अवश्य पनि थाहा पाइसक्नुभयो होला। योभन्दा अगाडि चाहिँ मैले निरन्तर रूपमा आफ्नो डेली भ्लगहरू पोस्ट गरिरहेको थिएँ भने अनि आज चाहिँ मैले इपिएस इन्टरनेसनल सम्बन्धी चाहिँ यो भिडियो लिएर बनाएको छु। भिडियो अन्तिमसम्म हेर्नु, यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानललाई चाहिँ सब्सक्राइब गरी साथ सपोर्ट गरिदिनु र भिडियोले एक लाइक पनि गरिदिनु होला। आजको भिडियो सुरु गरौँ साथीहरू। जति पनि इपिएस इक्जाम भाषा परीक्षा पास गरेर रोस्टरमा नाम चढेर बस्नुभएका साथीहरू हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, अब चाहिँ हाम्रो 3 दिनपछि के हो त इस्यु सुरु हुँदैछ, सेप्टेम्बर 3 देखि सुरु हुँदैछ होइन। अब आज 31 भइसकेको छ, अब 3 दिन मात्र त हामी कुर्नुपर्ने हुन्छ, इस्यु सुरु हुन्छ। यो हाम्रो चाहिँ लगभग लगभग अहिले चाहिँ जम्मा चाहिँ अहिलेसम्मको रोस्टरमा नाम चढेर बस्ने भन्ने साथीहरू जम्मा 24,000को हाराहारीमा हुनुहुन्छ। यो सबै क्षेत्रमा गऱ्यो भने म्यानुफ्याक्चरिङ तर्फमा चाहिँ अहिलेसम्म 9,700को हाराहारीमा हुनुहुन्छ साथीहरू, केही बढी हुनुहुन्छ। यति हुनुहुन्छ भने अब यतिमध्ये साथीहरू कतिजनालाई चाहिँ इस्यु गराउला त? हजुरलाई मलाई लागेको कुरो कमेन्ट गर्नु होला। मलाई चाहिँ जहाँसम्म लाग्छ 1500देखि माथि नै गर्नु हुन्छ कि जस्तो लाग्छ, भन्न सकिने यति नै, त्यो चाहिँ भइसकेपछि थाहा हुने कुरो हो। त्यसै गरी अब कृषि क्षेत्रमा हुनुहुन्छ, कृषि क्षेत्रको त योभन्दा अगाडिदेखिकै हो, धेरै हुनुहुन्छ साथीहरू। त्यो पनि कृषि क्षेत्रमा पनि 9,600कै हाराहारीमा हुनुहुन्छ, त्योभन्दा माथि नै हुनुहुन्छ होइन। ल त्यो म्यानुफ्याक्चर कृषि क्षेत्रमा बराबरै हुनुहुन्छ लगभग लगभग। यो कृषि क्षेत्रको त योभन्दा अगाडिदेखिकै हो र अब फेरि अब 2025को फेरि थपिने हुन्छ, किनकि अब इस्यु चाहिँ भइरहेको छैन, कृषि क्षेत्रमा अलिक कम भइरहेको छ, भइरहेको त छ तर कम भइरहेको छ। त्यसै गरी अन्य सिप बिल्डिङ क्षेत्रमा हुनुहुन्छ धेरै साथीहरू, जसको इस्यु हुन्छ साथीहरू, जुन जुन क्षेत्रमा भए तापनि सबैजनाको इस्यु होस् भनेर चाहे तापनि हाम्रो अब सबैजनाको चाहेर इस्यु हुन सक्दैन, अब केही मात्राको इस्यु हुने हो। जतिको इस्यु हुन्छ उहाँहरू भाग्यमानी हुनुहुन्छ, उहाँहरू छिट्टै कोरिया पुग्नुहुन्छ भन्ने हो। यो प्रक्रिया पार गरेपछि उहाँहरूको प्रोसेस झन् अगाडि बढ्ने, बिस्तारै कोरिया पुग्ने बाटो बन्ने हो यहीँबाट चाहिँ साथीहरू। किनकि अब यो यहाँबाट इस्यु भएन भने अघि बढ्न सकिन्न हामी होइन। धेरैजना साथीहरू धेरै एक वर्षदेखि कोही डेढ वर्षदेखि कुरेर बस्नुभएको होला, पास भएर अघिल्लो समय अघिल्लो वर्षदेखि पास भएको जति पनि बस्नुभएको साथीहरू हुनुहुन्छ, इस्यु नभएर योपट्टि भयो हुन्छ भनेर बस्नु होला, योचोटि हुँदैन अर्कोचोटि हुन्छ भनेर बस्छ। धेरै धैर्य गर्दा गर्दा आजसम्म इस्यु नभएर बस्नुभएको धेरै साथीहरू हुनुहुन्छ होला। योचोटि चाहिँ हजुरहरूको नि होस् होइन, यही कामना गर्दैछु। र जति पनि अब बाँकी हुनुहुन्छ साथीहरू सबैजनाको इस्यु होस्। र जति पनि अहिले जुन सेकेन्ड सिफ्ट सेकेन्ड चरणको चाहिँ भाषा परीक्षा पास गरेर स्किल टेस्ट तयारी गर्दै हुनुहुन्छ हाम्रो
म्यानुफ्याक्चरिङ क्षेत्रतर्फको चाहिँ
उहाँहरू साथीहरूले पनि विशेष आफ्नो चाहिँ के त स्किल टेस्टको लागि चाहिँ ध्यान दिएर अघि बढ्नु होला, किनकि अन्तर्वार्तामा गएर चाहिँ आफूले राम्रो आफ्नो के त त्यहाँनिर चाहिँ कौशल चाहिँ प्रतिभा चाहिँ प्रदर्शन गर्न सक्ने तरिकाले चाहिँ हजुरले तयारी गर्नु होला। र विशेष गरी हजुरहरूले कलर भिजन पनि ध्यान दिनु होला, किनकि कलर भिजनले फ्याँक्ने भनेको सम्भावना अधिक छ साथीहरू। अरू त हजुरहरूले धेरै समय भइसक्यो, हजुरहरूलाई तयारी गर्ने समय बिचमा धेरै थियो, यति समय तयारी गर्दा हजुरहरूले अवश्य पनि अरू त सबै हल गर्न सक्नुहुन्छ जहाँसम्म लाग्छ मलाई। सबभन्दा खतरा डेन्जर भनेको चाहिँ हजुरहरूलाई कहाँ हो त कलर भिजन हो। हजुरहरूले कलर भिजनलाई विशेष ध्यान दिनु होला। धेरै सरहरूले त इन्स्टिट्युटमा पनि कोरियन सरहरूलाई ल्याएर पनि अन्तर्वार्ताको जस्तै ट्याक्कसँगले तयारी गरेर त्यसै गरी चाहिँ अभ्यास गरिराख्नु भएको भिडियोतिर देखिन्छ। हजुरले पनि विशेष ध्यान दिएर चाहिँ अघि बढ्नु होला साथीहरू। अब हजुरहरूको नि अब 3 दिनपछि नै सुरु हुँदैछ स्किल टेस्ट, हजुरहरूलाई नि बेस्ट अफ लक सबैजनालाई साथीहरू। राम्रोसँगले आफ्नो राम्रो प्रदर्शन गरेर आउनु होला, राम्रो गरी अन्तर्वार्ता दिनु होला। सकभर आफू पास हुन्छु भन्ने चाहिँ कन्फिडेन्सको साथ जानु साथीहरू। त्यहाँ गएर नर्भस हुने जस्ता चाहिँ कार्य नगर्नु होला, किनकि हजुरहरूलाई त्यस्तै गर्दाखेरि चाहिँ आएको कुरा पनि बिग्रिन सक्छ कि त भुलाउन सक्छ। त्यसैले हजुरहरूले निर्धक्क भएर चाहिँ त्यहाँ गएर के भन्छ पुरै छाती फुकाएर होइन टक्कसँगले हिम्मतका साथ चाहिँ आफ्नो त्यहाँ सोधेको जस्तो समस्या सोधे पनि हजुरहरूले प्रश्न गरे तापनि हजुरहरूले समाधान चाहिँ ढुक्कसँगले दिन सक्ने तरिकाले चाहिँ जानु होला। र यदि हजुरहरू कोरियन भाषा पढ्दै हुनुहुन्छ र यो भिडियो हेर्नुहुन्छ भने जति पनि कोरियन भाषा पढ्दै गरेको साथीहरू हुनुहुन्छ हजुरहरू सबैजना च्यानललाई सब्सक्राइब गरी साथ सपोर्ट गर्नुहोला। र हजुरहरूलाई मैले कोरियन भाषा बुक सम्बन्धी कोरियन जुन हामी कोरिया जानलाई इपिएस टपिक बुक हामी पढ्छौँ 60 च्याप्टरको, यस सम्बन्धी नै मिनिङ अन्य भिडियोहरू नै हजुरहरूलाई मैले केही समय अगाडि मिनिङहरू राखेको थिएँ भने फेरि निरन्तर रूपमा मिनिङहरू राख्नेछु। हजुरहरूले यदि यो भिडियो हेर्नुहुन्छ च्यानललाई सबैजनाले सब्सक्राइब गरी साथ सपोर्ट गर्नु साथीहरू। आजको भिडियोमा चाहिँ यति भन्दै म आज भिडियो चाहिँ छुट्टिन्छु। बाई, फेरि नेक्स्ट भिडियोमा मिलिनेछौँ।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left.